Brought to you by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
Ambe Steels.
Pashupati paints, खुसीका रंगहरू।
Classic Tech, when speed and reliability matters.
नमस्कार आदरणीय दर्शकवृन्द, यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आज हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई नजिकबाट अध्ययन गर्नुभएका नेकपा एमालेका उपमहासचिव घनश्याम भूषालसँग छौँ। भूषालजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
म कुराकानी 2047 सालको सेरोफेरोबाट गर्न चाहेँ। 2047 सालको संविधान बन्दै गर्दा तपाईँहरूले 6 वर्गका 27वटा असहमति पेश गर्नुभयो, जसले गर्दा त्यो संविधान आलोचनात्मक रूपमा रह्यो। त्यतिकै खण्डमा तपाईँलाई यस्तो लाग्दैन कि ती बुँदाहरू त्यति बेलै सम्बोधन गरिएको भए मुलुकको संविधानको यात्रा दीर्घकालीन हुन्थ्यो?
47 सालको संविधान नेपालको संविधानको इतिहासमा धेरै राम्रो संविधान थियो इतिहासमा, तर हामीले राखेका 27वटा असहमतिहरूलाई पनि राखिएको भए त्यो अझ राम्रो संविधान बन्थ्यो।
यस्तो लाग्छ कि ती 27वटा बुँदाहरू समावेश गरिएको भए त्यो संविधानको यात्रा जम्मा 17 वर्षको हुने थिएन।
मैले त्यही भएर भनेको यो संविधान 47 सालको संविधान असफल हुने जुन परिस्थिति बन्यो नि, त्यो हाम्रो मात्रै परिस्थिति होइन, हाम्रो भूराजनीतिक दबावहरू धेरै त्यसमा मिसिएका छन्।
भनेपछि आज हामीले जे उपलब्धि हासिल गरेका छौँ त्यो स्वत्वको उपलब्धि होइन।
होइन, अहिलेको संसारमा हामीले सबै मैले गरेँ भन्यो भने पनि राम्रो हुँदैन, सबै अरूले गरिदिए भन्यो भने पनि राम्रो हुँदैन, होइन? किनभने हामी भन्छौँ नि यो अन्तर्निर्भर संसार बन्यो भनेर भन्छौँ नि, त्यो राजनीतिमा पनि त्यस्तै हो। अहिले ह्युमन राइट्सको, मानवाधिकारको कुरा, प्रजातन्त्रको
भनिसकेपछि राजतन्त्र जानुमा पनि बाहिरी अर्थ रहेछ। कङ्ग्रेस एमाले सहमति गरेका थिए, ती मान्दैनन् भन्ने कुरा पूर्व राजाबाट आएको छ। भनेपछि यी कुराहरू अर्थपूर्ण रहेछन्।
अब यसलाई राजनीतिक घोचपेचको विषय नबनाउने हो भने होइन, राजा रहँदाखेरि पनि एउटा खास एउटा अन्तर्राष्ट्रिय परिस्थिति छ, राजा जाँदाखेरि पनि एउटा अन्तर्राष्ट्रिय परिस्थिति छ। मैले अहिले सुरुमै भने नि, अहिलेको संसार यस्तो अन्तर्निर्भर भइसक्यो, त्यसमाथि पनि हाम्रो भूराजनीति त यस्तो विशिष्ट भूराजनीतिक अवस्था छ एउटा, जसलाई हामीले इन्कार गर्न सक्दैनौँ। र त्यसो गर्दाखेरि हामी कहाँ प्रजातन्त्र आउँदाखेरि तपाईँलाई थाहा छ, 46 सालको प्रजातन्त्र, अमेरिकन सिनेटरहरू कसरी बोले, युरोपियनहरू कसरी बोले, इन्डियाबाट हामीले कसरी साथ लियौँ, चाक्सीबारीमा आएर इन्डियनहरूले कसरी बोले, इन्डियन नेताहरूले प्रजातन्त्रको पक्षमा त्यो राम्रो काम गरे भनेर हामीले तिनीहरूलाई स्वागत पनि गऱ्यौँ, होइन? तर भइदियो के भने पहिला स्वागत हामीले के अरे हामीलाई समर्थन गरे, पछि त्यसको ब्याजसित यिनीहरूले लिन खोजे, हाम्रो राष्ट्रिय हितहरूमै यिनीहरूले दखल गर्न खोजे, त्यहाँनिर हाम्रो अन्तर्विरोध हो। सके सहयोग गरौँ नत्र नबिथोलिदिउन् भन्ने हो, तर दुर्भाग्यले त्यस्तो भएको छैन। हामीलाई बेला बेलामा बिथल्ने गरेका छन्। यसले गर्दा कहिलेकाहीँ प्रजातन्त्रको मूल्यमा राजालाई समर्थन गर्ने अनि राजाबाट बढ्ता लिन खोज्ने, होइन? अनि कहिलेकाहीँ चाहिँ हामीलाई समर्थन गरे जस्तो गरेर बढ्ता लिन गर्न खोज्ने, यो त इन्डियनहरूले गरे नि त।
त्यही चरित्र एमालेको हकमा पनि लागू हुन्छ। कहिले माओवादीलाई बढी समर्थन गरेर ऊ राजनीतिक लाभ लिन्छ, कहिले कङ्ग्रेसलाई बढी समर्थन गरेर राजनीतिक लाभ लिन्छ र कहिले राजालाई आधा सचिएको भनेर राजनीतिक लाभ लिन्छ।
होइन, अब यो कस्तो छ भने तपाईँ यसलाई यसरी हेरिदिनका लागि म अनुरोध गर्छु। जस्तो बेसिकल्ली हामीले काङ्ग्रेसलाई 49 साल पछाडि, त्योभन्दा अगाडि हामीमा केही प्रब्लम थियो भनेको नयाँ प्रजातान्त्रिक लोकतान्त्रिक परिस्थितिसँग हाम्रो सिद्धान्तलाई मिलाउने कुरामा केही केही अलिकति समस्या थियो। 49 साल पछाडि तपाईँलाई यो कुरा भनिदिउँ कि हामीले खास गरी मदन भण्डारी जनताको बहुदलीय जनवाद यो जुन सन्दर्भ छ, यस पछाडि चाहिँ हामी काङ्ग्रेसको बेसिक आधारभूत मूल्याङ्कनमा हामी एकदमै सङ्गतिपूर्णै व्याख्या गर्यौँ अहिलेसम्म पनि भन्ने लाग्छ। माओवादीको बारेमा पनि सुरुदेखि नै त्यो उग्र वामपन्थी भड्काव हो, त्यसका गतिविधि आतंककारी छन्, त्यो राजनीतिक सोचबाट प्रेरित छ, तर त्यसका गतिविधि आतंककारी छन्, त्यो उग्रवादी शक्ति हो भन्ने कुरामा हामी कन्सिस्टेन्ट नै रह्यौँ।
तपाईँहरूले आज जे भने पनि तपाईहरुका दस्तावेज भन्छन् पहिलो संविधान सभाको निर्वाचन र दोस्रो संविधान सभाको निर्वाचन अघिसम्म तपाईहरुका मुद्दा मोर और लेस एकीकृत माओवादीसँग मिलेको देखिन्छ। जस्तो तपाईहरु बहुपहिचानको कुरा गर्नुहुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्नुहुन्छ, मिश्रित निर्वाचन प्रणालीको कुरा गर्नुहुन्छ, त्यो माओवादीसँग मोर और लेस मिल्छ। पछिल्लो समयमा तपाईहरु सुधारिएको संसदको कुरा गर्नुहुन्छ, त्यसपछि तल्लो सदनमा प्रत्यक्ष निर्वाचन प्रणालीको कुरा गर्नुहुन्छ, अनि पहिचान जुन जातीय पहिचानको कुरा छ त्यसलाई बिल्कुल तपाईहरुले नजरअन्दाज गर्नुहुन्छ। भनेपछि तपाईहरु जस्तो
त्यो ठिक भन्नुभयो, त्यो ठिक भन्नुभयो। अहिले अब इतिहासमा नेकपा एमालेको कसरी मूल्याङ्कन होला हेरौँला हामीले त्यसलाई चाहिँ। जस्तो कि तपाईँले अहिले सुरुमा एउटा प्रश्न उठाउनु भएको थियो, नेकपा एमाले 47 सालमा आफ्ना असहमतिका बावजुद संविधानलाई समर्थन गरेर नगएको भए के हुन सक्थ्यो? या त एमाले त्यो कोर्सबाटै बाहिर जान्थ्यो र त्यतिखेरै द्वन्द्व सुरु भइसक्थ्यो, जुन पछि द्वन्द्व सुरु भयो त्यो त्यतिखेरै द्वन्द्व सुरु भइसक्थ्यो। एमाले र काङ्ग्रेसको द्वन्द्व त्यतिखेर यदि साँच्चीकै सुरु भइदिएको भए त्यो डेमोक्रेसी अझै चाँडो मर्थ्यो, त्यो कहाँ जान्थ्यो के हुन्थ्यो थाहा छैन। अर्को त्यतिखेरै हामीले सुरुदेखि नै त्यही अडान लिएको भएदेखि राजाको संविधान पो, जुन राजाले कतिलाई थाहा छ कि छैन, अहिले त धेरै त्यो पुरानो पनि भयो, त्यतिखेर राजदरबारले यस पठाएका थिए, त्यही जारी हुन्थ्यो।
राजाले आफ्नो मसौदा पनि पठाएका थिए,
त्यस्तो अवस्थामा या त हामी असहमतिका बावजुद त्यो संविधानलाई अगाडि जान दिनु पर्थ्यो र काङ्ग्रेससँगको एकतालाई कायम राख्नु पर्थ्यो, या त हामी त्यो प्रक्रियाबाट बाहिर निक्लनु पर्थ्यो। त्यो प्रक्रियाबाट बाहिर निक्लनु कम्युनिस्ट आन्दोलनका लागि, मुलुकको राजनीतिका लागि, प्रजातन्त्रका लागि असाध्यै ठुलो खतरा हुन्थ्यो। हामीले त्यसबाट मुलुकलाई जोगाउनु पर्छ भनेर हाम्रा असहमतिका बावजुद हामी संविधानलाई अगाडि बढ्ने मौका दियौँ। आज पनि ठ्याक्कै त्यस्तो, ठिकै यस्तो ठिक भन्नुभयो, हामी धेरै कुरामा कम्प्रोमाइज गर्यौँ। यो काङ्ग्रेससँग, हामी काङ्ग्रेससँग जुन सम्झौता भएको छ यो राम्रो सम्झौता हो म भन्दिनँ, नेकपा एमाले भन्दैन। हाम्रो नेकपा एमालेको आज पनि यसको कन्भिक्सन निर्णय, आज पनि नेकपा एमाले देखेको राम्रो कुरा भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै हो मुलुकको स्थायित्वका लागि, राजनीतिक स्थायित्वका लागि। तर काङ्ग्रेस ज्यानज्याला मान्दैन, काङ्ग्रेस त्यस अर्थमा नालायक हो भन्छु म चाहिँ। उसका नालायकीका अगाडि हामीले घुँडा टेक्नु पर्यो। के का लागि भन्दा संविधान आउँछ कि भन्ने आशमा हामीले त्यो नालायकी, काङ्ग्रेसको त्यो सम्मको नालायकीसँग पनि हामीले सम्झौता गर्न परेछ। यो चाहिँ हाम्रो मजबुरी हो, किनभने आज मुलुकलाई संविधान चाहियो, भोलि सुधारौँला नि त फेरि। हाम्रा असहमति छन्, हामी अहिले पनि यो कुरा दुनियाँलाई थाहा होस् कि नेकपा एमाले अहिले पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा छ।
अब यहाँनिर नि तपाईहरुले 27 बुँदे,
तर मैले भने नि, मैले त्यसलाई टुङ्ग्याइदिन्छु, मैले अब किन यस्तो भयो त भन्दा यो बेलामा काङ्ग्रेससँग जो सबभन्दा ठुलो पार्टी हो उसँग एक तिहाईभन्दा बढी सिट छ, उसले चाहे ओके।
यसमा हामी आउँला, यसमा आउँला। जस्तो तपाईहरुले 27 बुँदे असहमति सहित 47 सालमा संविधानको यात्रालाई पूर्णता दिनुभयो, तर परिणाम के आयो हामीले देखेकै छौँ। त्यसले त्यसैको आधारमा एउटा किसिमको द्वन्द्व मलजल हुने वातावरण बन्यो। आज तपाईहरू आफ्ना कुराहरूलाई असहमति, त्यो पनि कुण्टा सहितको असहमतिमा तपाईहरू टुङ्गाउँदै हुनुहुन्छ भनिसकेपछि यसले द्वन्द्वलाई निरन्तरता दिन्छ अथवा द्वन्द्वको अन्त्य गर्छ?
म फेरि पनि तपाईँलाई के भन्छु भने 47 सालको संविधानमाथि जुन बहस भयो, विवाद भयो र त्यो असफल भयो भनेर हामीले जुन भन्यौँ, त्यो हाम्रो भूराजनीति, मूलत भूराजनीति, हाम्रो इतिहास, हाम्रो सामाजिक आर्थिक अवस्थासँग सम्बन्धित छ। त्यो नेकपा एमालेको सहमति असहमतिको सँग त्यति धेरै सम्बन्धितै छैन म भन्दिनँ, तर
भनेपछि त हामीले जस्तो संविधान बनाए नि अर्थ रहेनछ मुलुकमा।
त्यति धेरै सहमति के अरे त्यसले अर्थ राख्दैन, होइन? होइन, संविधान जस्तोसुकै बनाए पनि अर्थ छ कि छैन भन्ने प्रश्न त्यो संविधानलाई हामीले कतिको कार्यान्वयन गर्छौँ भन्ने कुरा हो। नत्र
भू राजनीतिक निर्णायक भएपछि त हामीले संविधानमा के शब्द लेख्यौँ भन्ने कुराले अर्थ राख्दो रहेनछ।
हो यस भूराजनीति निर्णय कतिखेर निर्णायक भइदिन्छ भने हामी देशभित्रका राष्ट्रिय शक्तिहरू कमजोर भए भने, तिनीहरू फुटे भने अवश्यमभावी हामीमाथि भूराजनीति हाबी हुन्छ। यो कुरा अब भन्न हिचकिचाउन पनि हुँदैन, यो यथार्थ हो। यसले गर्दाखेरि यहाँका राष्ट्रिय शक्तिहरू मिल्न पर्छ है। हामी फुट्ने बित्तिकै हामीलाई कमजोर पार्छन्, हामीमाथि घोडा चढ्छन्, हामीमाथि आफ्ना स्वार्थहरू लाग्छन्। यो हकिकत हो, यो यथार्थ हो। यसलाई देखेर राजनीति गरौँ।
भनेपछि आजको दिनमा एमालेको भूमिका राष्ट्रिय शक्तिहरूलाई मिलाउने छ कि त्यसलाई तितरबितर पार्ने छ?
म फेरि पनि त्यही भन्दैछु, मैले अहिले ठ्याक्क तपाईँको कुरालाई भन्दैछु। आज एमाले या त कुनै एक्लै केही गर्न सक्ने अवस्थामा कोही पनि रहेन। हामीले अहिले अब एउटा त्रिकोणीय प्रतिस्पर्धा अथवा भन्नुहुन्छ भने माओवादी एकातिर छ, काङ्ग्रेस अर्कोतिर छ, हामी अर्कोतिर छौँ भने या त काङ्ग्रेस र हामी मिल्न पर्यो, हामी र काङ्ग्रेस भन्नुहोस् वा काङ्ग्रेस र हामी भन्नुहोस्, या त माओवादी र काङ्ग्रेस भन्नुहोस् या काङ्ग्रेस र माओवादी भन्नुहोस्, या हामी र माओवादी वा माओवादी र हामी भन्नुहोस्। यो कहीँ न कहीँ इक्वेसन हुनु जरुरी भयो, सबै मिल्न सकिएन। यस्तो अवस्थामा हामी एक तिहाई भोट आफैसँग रहेको काङ्ग्रेस, जो राजनीतिक रूपले म भने नि त्यो नालायकै हो, यत्र अनुभवका बावजुद फेरि पनि संसदीय व्यवस्थामा जाने, हिजोकै जस्तो व्यवस्थामा जाने भनेको हाम्रो फेरि पनि नालायकी हो। यो नालायकीको स्रोत काङ्ग्रेस हो, तर दुर्भाग्यले उसँग चाहिँ दुई तिहाई एक तिहाई भन्दा बढी भोट छ।
तर
त्यो नहुने बित्तिकै संविधान बन्दैन।
कङ्ग्रेस एउटा ठुलो दल हो, उसको पनि मुलुकप्रति जिम्मेवारी छ। उसले 2/3 मत पाएको छैन र 1/3 बलको आधारमा उसले तपाईले भनेको नालायकी कुरालाई जबरजस्त लाद्न पनि त सक्दैन।
होइन, लाद्न सक्दैन। तर के छ भन्दाखेरि हामी भनौँ न एमाले, माओवादी वा मधेसवादी अरू सबै मिल्यौँ भने पनि काङ्ग्रेस नमिलिकन संविधान त बन्दैन। मैले भन्दैछु
जस्तो कङ्ग्रेस त पहिलो संविधान सभा ताका ऊ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिसम्म पुग्न तयार भएको पार्टी, त्यो नजिरका आधारमा पनि उसलाई केही नैतिक दबाब पर्छ नि एमाले यदि खुला रूपमा आउने हो भने।
होइन, ऊ प्रत्यक्ष रूपले राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा कहिल्यै तयार भएन।
जेठ 2 गते 2069।
त्यो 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 पनि उनीहरूमै पनि त्यति ऊ थिएन होइन। अब संविधान बनिहाल्छ भने के गर्ने गर्ने भन्ने एक खालको हुलमुल चाहिँ थियो, तोड्यो काङ्ग्रेस के अरे माओवादीले। त्यसमा काङ्ग्रेस गइसकेको थिएन, संस्थागत रूपमा गएकै थिएन त्यहाँ चाहिँ होइन। त्यहाँ सम्झौता त एउटा उसमा गएको थियो, तर संस्थागत रूपमा काङ्ग्रेस त्यहाँ पुगिसकेका थिएन।
जस्तो मात्रात्मक रूपमा जति कङ्ग्रेसले छलाङ मारेको छ, राजतन्त्रसँग घाँटी जोडिएको भन्ने कङ्ग्रेस आजको दिनसम्म आइसकेको छ, त्यही मात्रात्मक रूपमा एमाले चाहिँ छलाङ मार्न सकेन
के का लागि
परिवर्तनका लागि।
होइन,
जस्तो तपाईँ आज शासकीय स्वरूपको कुरामा यो कुरा नालायक हुन्छ भन्दा भन्दै जान्दा जान्दै पनि हाम फाल्दै हुनुहुन्छ।
यस्तो छ, मैले अहिले भन्दै थिएँ, फेरि पनि यसमा सोचिदिनुहोस् होइन। र यो गर्दाखेरि एमाले नालायक हो भने म नालायक हो। म फेरि पनि के भन्दैछु भने काङ्ग्रेस तयार नहुँदासम्म संविधान बन्दैन। अहिलेको त्रिकोणीय भने नि मैले, या त काङ्ग्रेस हामी या माओवादी हामी मिल्न पर्ने अवस्था रह्यो। माओवादीसँग जान सकिएन, उसको अविश्वासले, राजनीतिले, इतिहासले, त्यसका लहन तहनले, त्यसका सम्बन्धले, त्यसको अविश्वसनीयताले त्यससँग छोइन सम्भव भएन। हेर्नुहोस् है, प्रष्टै कुरा भन्दाखेरि त्यसो गर्दाखेरि हामी मजबुर के भयौँ भने, बाध्य के भयौँ भने संविधान पनि चाहिएको छ, त्यस्तो संविधान काङ्ग्रेससँग नगइकन सकिँदैन। यसले गर्दा काङ्ग्रेसका कतिपय नालायकीसँग समेत हामीले सम्झौता गर्नु पर्यो। त्यस अर्थमा तिमीहरू पनि त नालायक हो नि भनेर तपाईँले भन्नुभयो भने यो कुरा तपाईँ भन्न स्वतन्त्र हुनुहुन्छ, तर यो कुरा इतिहासमा मूल्याङ्कन गरिनेछ भन्छु म चाहिँ।
तपाईँहरूको मजबुरी यस्तो भइदियो कि कङ्ग्रेसभन्दा पनि महाकाङ्ग्रेस हुनुपर्ने अवस्थामा पुग्नुभयो। जस्तो तपाईँहरू दुइटै पार्टीले के भन्नुभयो भने हामी पहिचान भेटिने संविधान बनाउँछौँ, तपाईँहरूले त बहुपहिचानै भनेर जानुभयो। आज त्यो मुद्दाबाट तपाईँहरू पछाडि हट्दै हुनुहुन्छ। मिश्रित निर्वाचन प्रणालीमा तपाईँहरू हुनुहुन्थ्यो, अहिले प्रत्यक्ष निर्वाचित प्रणालीको कुरा गर्दै हुनुहुन्छ। अब शासकीय स्वरूपमा त तपाईँले स्वीकार नै गर्नुभयो भनिसकेपछि स्वत्व छोडेर तपाईँहरूको यात्रा कता?
होइन, यस्तो छ, स्वत्व मेरो स्वत्वको मूल्यमा, के अरे मुलुकको स्वत्वको मूल्यमा मेरा स्वत्वको खोजी मलाई त्यो त्यति यसरी कन्ट्राडिक्ट, यसरी एक अर्कोमा चाहिँ त
तर मुलुकको स्वत्व त हामीले पाएनौँ नि, तिनै यात्रा गर्दा त हामीले पाएनौँ नि,
होइन, मैले त्यही भन्दैछु। मतलब राजनीतिक स्थायित्वका लागि, स्थिरताका लागि हामी प्रत्यक्षमै जानुपर्ने हो,
मुलुकको स्वत्व त्यहाँ भएन,
तर हामीले यो कुरामा जान सकेनौँ। किन जान सकेनौँ
तपाईँहरूको नि स्वत्व भएन।
भन्दाखेरि संविधान अहिले पनि नबन्नु भने संविधान बन्दैन, संविधान सभाबाट संविधान बन्दैन, यो तथ्य हो।
भनेपछि अहिलेको संविधानमा
किनभने अब अर्को फेरि संविधान सभाको निर्वाचन यो धरतीमा कसैले मुख देखाएर भन्न सक्दैन।
घनश्यामजी, मैले तपाईँको बोलीबाट मैले जान्न चाहेँ कि आज जुन संविधान तपाईँहरूले पेश गरेको खाका अनुसार बन्दैछ त्यसमा मुलुकको स्वत्व पनि हुँदैन, किनभने हामीले स्थिरता रूपी प्रणाली अपनाउँदै छैनौँ। एमालेको पनि त्यहाँ स्वत्व हुँदैन, स्वत्व हुन्छ त केवल काङ्ग्रेसको। हामी त्यही बिन्दुमा छौँ।
तपाईँले भनेको कुरा म फेरि पनि भन्दैछु, म पुरै इन्कार गर्दिनँ, तर अहिले संविधान नहुनु मुलुकले सर्वनाश हार्नु हो।
काङ्ग्रेस अलिकति हाबी भएर चाहिँ के अरे ऊ बन्नु, संविधान बन्नु, मुलुकले फेरि पनि नजित्नु हो अथवा कम्प्लिटली नजित्नु हो। त्यो हराउने काममा स्वयं काङ्ग्रेसका मुद्दा हाबी भए, यो कुरा म स्वीकार गर्छु। र संविधान बनाउनका लागि भोलि फेरि एउटा एउटा कमसेकम एउटा एउटा आधारभूत स्थायित्व भयो भने भोलि बाटो खोज्न सकिन्छ र यो मुलुकलाई आजको सङ्कटबाट पार निकाल्न सकिन्छ। आज संविधानै नबन्नु हो भने फेरि यो संविधान सभा असफल हुनु हो भने, मैले अहिले भन्दै थिएँ, कसैले संविधान सभाको नाम पनि लिन सक्दैन, नैतिक रूपले पनि सक्दैन। धरतीमा एकचोटि संविधान सभा विघटन भएर अर्कोचोटि भएको हाम्रा मात्रै हो, त्यसपछि फेरि यो विघटन गरेर अर्को संविधान सभा बन्न सक्दैन। यसले गर्दा हामीलाई संविधान त चाहियो, बेसिकली लोकतान्त्रिक संविधान चाहियो, त्यहाँ मात्रै टेक्न सक्यौँ भने भोलि सुधार्ने काम हाम्रो कर्तव्य।
अब आजको दिनमा गाडी संविधान सभा रूपी बस स्टेसनमा छ। अब हामी जानुपर्ने छ काशी, कुतीतिर बस हिँड्यो भने पुगिन्छ त?
पुगिँदैन,
अब अहिले त यात्रा त्यस्तै देखियो नि त।
होइन, त्यस्तो पनि भएको छैन, त्यस्तो भएको छैन। मोरलेस दिशा ठिकै छ। एउटा ठुलो उसबाट हिसाबले हेर्नुहुन्छ भने अब यो बजारमा कतिपय लेखहरू छन् होइन, अब ती इतिहासका विभिन्न कारणले अभिव्यक्त भएका कुराहरू छन्, कतिपय विभेदहरूको प्रतिक्रिया, विभेदहरूलाई विरोध गर्ने प्रतिक्रिया स्वरूप भएको छ। कतिपय मान्छेहरू चाहिँ देखिनका लागि पनि, मान्छे देखिनका लागि, त्यो बौद्धिक हुँ भनेर देखिनका लागि, लेखक हुँ भनेर देखिनका लागि अन्टसन्ट लेखेर चाहिँ आउनेहरू पनि छन्, यी तमाम छन्, जे होस्। त यो सबै हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ लोकतन्त्र जेनरल फन्डामेन्टल आधारभूत त्यसका मूल्यबाट अब हामी यताउता गर्न सक्दैनौँ, अर्को कोही आयो भने पनि टिक्दैन। त्यो कुरा ठिकै डिरेक्सनमा छ। जनतालाई अधिकारको कुरा त्यो हिजो हामीले त्यसलाई बढी विकेन्द्रीकरण गर्ने भनेर भनेका थियौँ, त्यसको अर्को अझ प्रभावकारी रूप यो सङ्घीयतामा आएका छौँ। तर सारमा शक्ति विकेन्द्रीकरण तल जनता आफू सङ्गठित भएर गर्न सक्ने यो कुरामा केही चेन्ज हुनेवाला छैन। यसमा कसले के भन्यो भनेर त्यस पछाडि परिवर्तन विरोधी यो भनेर भन्ने कुरा चाहिँ त त्यसको अर्थ छैन।
अब तपाईले कम्युनिस्ट आन्दोलनको जति अध्ययन गर्नुभएको छ त्यसको बारेमा हामीले भिन्दै बहस गर्यौं भने पनि त्यो सम्भव नहोला। तर आजको दिनमा एमालेमा जति पनि अलमलहरू देखिएका छन्, यदि यो शब्द सही छ भने त्यो चाहिँ एमाले जबजमा केन्द्रित छ, तर त्यो जनताको बहुदलीय जनवादमा सङ्घीयता र संविधान सभाको कल्पना छैन। त्यो कारणले गर्दा यसको अलमल सिद्धान्त र व्यवहारमा तालमेल नमिलेको रूपमा हेर्न सकिन्छ कि सकिन्न?
एउटा त पहिला के हो भनौँ भने नेपालका जुनसुकै पार्टीहरू सङ्घीयताको मुद्दा आउनुभन्दा अगाडि खुलेका कुनै पनि पार्टीहरूको सोचाइ चाहिँ सङ्घीयता छैन, पहिलो कुरा त होइन। प्रमुख पार्टीहरूको कुरा गर्नुहुन्छ भने माओवादी नै पनि
जस्तो माओवादीको हकमा भन्यो भने उसले आफ्नो पार्टी संरचना नै सङ्घीय आधारमा बनाएको छ।
होइन, त्यो त पछि न हो।
उसले युद्धकालमै पनि
तपाईँले पार्टी गठन हुँदा, युद्ध सुरु हुँदा ऊ सङ्घीयता छैन, छैन के
उसले चाहिँ राज्य संयन्त्रहरू बनाएर प्र्याक्टिस गरेको छ।
होइन। मोर त्यो स्वशासित के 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 भन्छ उसले चाहिँ होइन, तर सङ्घीयताको कुरा छैन के त्यसमा चाहिँ, सङ्घीयताको कुरा छैन होइन।
एमालेको बहस गरौँ त्यसो भए।
त्यसो गर्दाखेरि चाहिँ सङ्घीयताको प्रश्नलाई यस हिसाबले मात्रै हेरौँ हामीले चाहिँ होइन। अब होइन, यस होइन, म चाहिँ त्यो संहिताका सन्दर्भमा अलमलै छैन।
तपाईँहरूको अलमल छ कि छैन सिद्धान्त र व्यवहारमा?
एमालेमा संहिताको विवादका सन्दर्भमा अलमल छैन। एक अर्को, यो मुलुकका तमाम मुद्दाहरू, इतिहास, वर्तमान र भविष्यका मुद्दाहरूका सन्दर्भमा संहिता एउटा मुद्दा हो, सर्वस्व यही हो भन्ने हिसाबले हामी लिँदैनौँ।
तर राजनीति त आज सर्वस्व त्यसैमा जोडिएको छ।
होइन, यो त माओवादीका कारणले, उसका नालायकीका कारणले, अरू तथाकथित मधेसवादीहरूका नालायकीका कारणले होइन, मेरो हुन्न भनेदेखि तिम्रो पनि हुँदैन, मुलुकको पनि हुँदैन भन्ने त्यस्तो।
तर म एकछिन यसमा जोडिन चाहेँ घनश्यामजी, तपाईँबाट हामीले धेरै अपेक्षा गरेका छौँ जानकारीको। जस्तो तपाईँहरूले हिजो 14 प्रदेशमा सहमति जनाउनु भयो, त्यसपछि 11 प्रदेशमा सहमति जनाउनु भयो, एकताका त तपाईँहरूले एकल जातीय पहिचानलाई नै आफ्नो दस्तावेजमा लेख्नुभयो, बहु पहिचानमा आउनुभयो। अहिले तपाईँहरूले जुन दस्तावेज ल्याउनु भएको छ त्यो तपाईँहरूको सारसँग मिल्दैन हिजोको,
यस, म यो कुरा स्वीकार गर्छु कि हामी यो बिचमा लामो धेरै उतार चढावबाटै आएका छौँ, हेरफेरहरूबाटै आएका छौँ, यो म मान्दछु। दुई तीनवटा कारण भयो होलान्। एक, माओवादीको जुन तातो थियो नि, त्यसबाट कोही पनि अप्रभावित रहेन,
त्यसले पनि तपाईँहरूलाई सेक्यो।
सेक्यो, म मान्दछु, हामीलाई सेक्यो।
हिजो माओवादीको तातोले सेक्यो, आज काङ्ग्रेसको तातोले सेक्यो भन्ने।
त्यो पनि हुन सक्छ, त्यो पनि हुन सक्छ। म तपाईँको कुरालाई खण्डन गर्दैन अथवा इन्कार गर्दिनँ, होइन। हिजो हामीलाई माओवादीको तातोले मुलुकलाई, मुलुकका मुद्दालाई यसरी पिल्स्यो कि चाहिँ कोही पनि यसबाट अप्रभावित रहन सकेन। त्यसको के कारण थियो, होइन? त्यसकै मात्रै प्रताप थियो कि त्यसले फेरि अन्तर्ड ल्याएको प्रताप थियो, त्यसको बारेमा हामी छलफल नगरौँ। तर हामी प्रभावित भयौँ। हाम्रो सिट, हाम्रो सङ्ख्या नयाँ सन्दर्भमा जान खोज्दाखेरि हाम्रो पार्टीभित्रैका कचिङ्गल र माओवादीको तातो, यसले गर्दाखेरि हामीलाई असाध्यै हामी ढलपल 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 भयौँ। तर मैले अहिले भने खास गरी जनतालाई अधिकार दिने कुरामा आज पनि र हिजो पनि, होइन, लोकतान्त्रिक बाटोबाटै अगाडि जाने कुरामा, त्यसमा चाहिँ बेसिक कुरामा हामी ठिकै रह्यौँ।
जस्तो अहिले विवाद देखिएको छ नि सीमाङ्कनमा, नामको विषय पनि अहिले त्यति ठुलो रहेन, सङ्ख्याको विषय पनि त्यति ठुलो रहेन, 6, 7, 11, 10 जति गरे पनि दलहरू सहमत छन् भनेर आएको छ। सीमाङ्कनमा जस्तो तपाईँहरूले प्रस्ताव ल्याउनु भयो, रोल्पा रुकुमलाई तपाईँहरूले कर्णालीमा पार्ने गरी ल्याउनु भयो, बर्दिया सँगै जोडिएका कैलाली र कञ्चनपुरलाई अखण्डतिर राख्ने, पूर्वमा पनि त्यस्तै आयो। केही जिल्लाको विवाद जुन चाहिँ सरसर्ती हेर्दा तपाईँहरूले गरेको सहमति जातीय रूपमा सघन रूपमा बसेको बस्तीलाई नटुक्राउने भन्ने सहमति, त्यसलाई टुक्राएर ल्याउँदै हुनुहुन्छ।
होइन, यस्तो छ, कहीँ टुक्र्याउँदा कहीँ नटुक्रिने, कहीँ नटुक्र्याउँदा कहीँ टुक्रिने, त्यो स्थिति त छ। हाम्रो भूगोलको स्थितिले पनि हो, किनभने ठ्याक्कै यो जाति यहाँ यो जाति यहाँ भनेर बसेको छैन, होइन?
तर सघनताको त देखिन्छ नि।
त्यसले गर्दाखेरि त्यही त कहीँ कहीँ कसैलाई सघनता बढ्ता दिँदाखेरि अर्काको सघनता थोरै मिचिन्छ, अर्काको सघनतालाई अलिकति बढ्ता ख्याल गर्दाखेरि अर्काको सघनता अलिकति मिचिन्छ।
जस्तो रोल्पा रुकुमलाई कर्णालीमा राख्नुपर्ने त आधार केही पनि छैन।
र हामीले यसमध्ये केही न केही गर्नै पर्नेछ हामीले चाहिँ, होइन? त्यसो गर्दाखेरि चाहिँ एक दोस्रो कुरा, यो हाम्रा प्रस्ताव हुन्, ल आउनुहोस् न त छलफल गरौँ। यो काङ्ग्रेस र एमाले जे गरे त्यो अब फाइनलै भन्ने पनि होइन, हामीले संविधान दिने पनि होइन नि मुलुकलाई त, एमाले संविधान दिने होइन, काङ्ग्रेस र एमाले पनि दिने होइन, त्यो त संविधान सभाबाट दिने हो। काङ्ग्रेस र एमाले संविधान सभामा प्रभावी रहेर दिने हो, यिनको गठबन्धनले मात्रै दिने होइन,
तपाईँहरूको दुई तिहाई पुग्छ, तपाईँहरूले सहमति गरेपछि त तपाईँहरूको दुई तिहाई पुग्छ, त्यसले त त्यही आउँछ नि।
हो होइन, त्यो हो। त्यसो गर्दाखेरि यी फेरि पनि हामीले जे भनेका छौँ, तपाईँले जुन भन्नुभयो नि, यी तमाम यस्ता यति धेरै प्रश्नहरू उठ्छन् कि जस्तो सघनताको कुरा उठाउनु भने यो क्षेत्रको, भाषाको, जातिको सघनता पनि फेरि यी यति धेरै ओभरल्यापिङ क्वेसनहरू छन् जसको बारेमा हामीले अहिले धेरै कुरामा जान सक्दैनौँ र फाइनल पनि गर्न सक्दैनौँ, अथवा कुनै एउटा पक्षलाई हेर्नु नि अर्को 10वटा प्रश्न हामीसँग गाँसिन्छन्।
अब अलिकति अगाडि बढ्दा संविधान सभाको व्यवस्थापनको कुरा चाहिँ माओवादी युद्धको व्यवस्थापनसँग जोडिएको छ, सङ्घीयताको मुद्दा चाहिँ मधेस आन्दोलनसँग जोडिएको छ। त्यस हिसाबले माओवादी र मधेसी दलहरू यो यात्राको बेहुलाहरू भए। अब जन्तीहरू चाहिँ हिँडे, बेहुलाहरू छुटे, कसरी अब निकास निस्केला भनियो भने
होइन, एउटा कुरा राजनीतिमा मुलुकको इतिहासमा कोही सधैँ के अरे बेहुलो रहने, कोही सधैँ जन्ती रहने हुँदैन, होइन, हुँदैन।
मण्डप रहन्जेल त रहन्छ नि।
मण्डपमा पनि जब एजेन्डा सकिन्छ नि वा शक्ति सकिन्छ, जनताको समर्थन हुन्न नि, त्यसपछि त्यो एजेन्डा अर्कैले हिँडाइदिन्छ। जस्तो सामान्यतया के भनिन्छ भने पश्चिमका कतिपय मुलुकहरूमा लेफ्ट पार्टीहरूका एजेन्डाहरू हुन्छन्, तर लेफ्ट पार्टीहरूले काम गर्न सक्दैनन्, अब धेरै भोट किन ल्याउन सक्दैनन् भन्दा अलि पपुलर एजेन्डा अर्काले ल्याइदिने बित्तिकै अर्काले ठुलो पार्टीले हिँडाइदिन्छ,
भनेपछि बेहुली चाहिँ जन्तीले लिएर हिँड्दिसके।
होइन? त्यो त्यसो गर्दाखेरि अहिले चाहिँ के हो भने हिजोका द्वन्द्वबाट, विद्रोहबाट, क्रान्ति आन्दोलनबाट, मधेस आन्दोलनबाट, माओवादी विद्रोहबाट कहीँ केही राम्रा कुरा भएका छन् भने त्यसको संरक्षणको जिम्मा नेकपा एमालेको हो, त्यो वरिपरिका लोकतान्त्रिक शक्तिको हो, काङ्ग्रेसको होला। माओवादीले नै अब त्यसले उठाएका मुद्दा न रक्षा गर्न सक्छ न उपलब्धि रक्षा गर्न सक्छ।
तपाईँले त स्वीकार गरिसक्नुभयो कि हामी नालायक शासकीय स्वरूपमा जाँदैछौँ।
शासकीय स्वरूपमा त हामीले गल्ती गर्दैछौँ, गल्ती गर्दैछौँ, त्यो काङ्ग्रेसको नालायकीले गल्ती गर्दैछौँ, यो असाध्यै राम्रो काम हामीले गर्दैछैनौँ।
अब माओवादीको आन्दोलन अहिले मुद्दा त छोड्नु भएको रहेछ नि, मुद्दा त।
तर फेरि पनि म फेरि पनि भन्दैछु, यसका नाममा संविधान नबन्ने कुरा यदि हामीले मोटिभेट गर्यौं, जनतालाई त्यतातिर उफार्यौं, मतलब भावनात्मक कुरा गरिदियौँ भने यो भड्काउने कुरामा अन्तर्राष्ट्रिय शक्तिलाई लगाएर एमाले काङ्ग्रेसलाई थर्काइदेऊ न भनेर हुँदैन। किनभने एमाले काङ्ग्रेस जुन वैधताका साथ, राजनीतिक वैधताका साथ स्थापित छन्, यसलाई अन्तर्राष्ट्रिय शक्तिले अल्टिमेटली कुनै दिन फेरि त्यो यिनीहरूसँगै आउनु बाहेक अर्को कुनै उपाय छैन। यो राज्य, सरकार, जनमत, निकास माओवादी आओस् र ऊ कथित जनयुद्ध मधेस आन्दोलनले उत्पादन गरेका मुद्दाहरू, यी शक्तिहरू त्यो घमण्डबाट, त्यो अहङ्कारबाट चल्दैन।
निकास के?
हामी त्योभन्दा लामो इतिहासबाट आएका छौँ। हामी लामो इतिहासबाट आएर पनि हार्यौँ। त्यही माओवादीले जिते होइन। 64 सालमा हामी कराएर हुन्थ्यो र जनताले भोट नदिएपछि कराएर हुँदैन। त्यसो गर्दा आज कस्तो राज्य, कस्तो संविधान मुलुकका लागि बेसिक, त्यो लोकतान्त्रिक हुन्छ, समावेशी हुन्छ, राष्ट्रिय एकतामा आधारित हुन्छ। यसका स्वरूपहरूमा कतिपय समस्याहरू रहन्छन्। जस्तो शासकीय स्वरूपमा हामी राम्रो काम गर्दै छैनौँ, मैले भने राम्रो काम गर्दै छैनौँ, तर माओवादीले भनेको भन्दा यो राम्रो हो। फेरि तुलनात्मक रूपले हेर्नुपर्छ। माओवादीले त संविधानै नदिने भयो। संविधान कमसेकम दिने कुरामा के अरे काङ्ग्रेससँग मिलेर पनि संविधान आउँछ भने एमाले घुँडा टेकेको भन्नुहोस्, के भन्नुहोस्, त्यो मुलुकमा संविधान चाहिएको अर्थमा मुलुकलाई संविधान दिनका लागि एमाले घुँडा टेक्न पनि तयार भयो। यति मानिदिनुहोस्।
हस्, आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।
हस्, तपाईँलाई पनि धन्यवाद।
Brought to you by
देशको मेरुदण्ड जगदम्बा स्टिल। पशुपति पेन्ट्स, खुसीका रङहरू।
Classic Tech, when speed and reliability matters.